ल, यहीँबाट अगाडि बढौँ है त। अब हिजोको सेसनमा मैले यहाँहरूलाई नेपालमा स्थानीय तहमा गाउँपालिका कति, नगरपालिका कति, कुन परिवेशमा हामीले नगरपालिकाको सङ्ख्यालाई कति मान्ने भनेर यहाँलाई मैले जानकारी गराइसकेको छु। त्यसपछि अब हाम्रो आज हाम्रो सामाजिक विकास मन्त्रालयले तत्कालीन समयको सामाजिक विकास मन्त्रालयले गरेको स्थानीय तहहरूको वर्गीकरण है, नेपालमा स्थानीय तहहरूको वर्गीकरण गरेको छ र ती स्थानीय तहहरूलाई सुगम दुर्गमको आधारमा क ख ग घ मा वर्गीकरण गरेको छ। त्यो सङ्ख्या कति हो हैन, नेपाल सरकारले त्यो 14 साल असोज 25 गते पछाडिको स्थानीय तह भनेर एउटा सङ्ख्यात्मक डाटा पनि हामीलाई दिएको छ है, त्यसलाई पनि आज हामी छलफल गर्नेछौँ है त। ल, अब मैले सुरुवात गरेँ, यहाँहरू अब एकदमै तमतयार भएर चाहिँ बस्नु होला है। ल, अब यो चाहिँ हाम्रो तत्कालीन समयको सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयको वर्गीकरण हो। तत्कालीन समयको सङ्घीय मामिला तथा सामाजिक विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालयले हाम्रा नेपालका कति स्थानीय तह त भन्दाखेरि चाहिँ स्थानीय तह 753 वटा स्थानीय तहलाई कतिवटा भागमा त 4 भागमा वर्गीकरण गरेको छ। 4 भागमा वर्गीकरण गरेको छ। ल, स्थानीय तहको वर्गीकरण है, 4 भागमा वर्गीकरण गरेको छ। यसको आधार केमा त भन्दाखेरि यसको पूर्वाधार तथा सामाजिक विकासको आधारमा। यो के को आधारमा विभाजन गरेको छ भन्छ भने आधार भनेको यसको पूर्वाधार विकास, पूर्वाधार तथा सामाजिक विकास, यसमा चाहिँ 4 भागमा विभाजन गरेको हामीले पाउँछौँ। त्यो भनेको के छ त भन्दाखेरि चाहिँ एक नम्बरमा छ अति दुर्गम, अति दुर्गम, दुई नम्बरमा छ दुर्गम, तीन नम्बरमा छ मध्यम, चार नम्बरमा के छ त सुगम छ। ल, सङ्घीय मामिला तथा स्थानीय सामाजिक विकास मन्त्रालयले उक्त स्थानीय तहमा उपलब्ध पूर्वाधार विकास तथा सामाजिक विकासको आधारमा नेपालका स्थानीय तहहरूलाई चाहिँ 753 स्थानीय तहलाई चाहिँ कति भागमा विभाजन गरेको छ, के केमा विभाजन गरेको छ भन्दा एउटा अति दुर्गम, एउटा दुर्गम, एउटा मध्यम, अर्को के हो त सुगम। यसलाई यहाँहरूले क ख ग घ भनेर पनि लेख्न सक्नुहुन्छ। अति दुर्गमलाई क, दुर्गमलाई ख, मध्यमलाई ग र सुगमलाई चाहिँ घ है। मैले यहाँलाई अघि नै भनिसकेँ, यो भनेको 2074 साल असोज 25 गते यी विभाजन गरेका हुन्। के त भन्दाखेरि यसको वर्गीकरण, सङ्ख्यात्मक वर्गीकरण यतिखेर गरेको यसको है त। ल, अति दुर्गममा 165, अति दुर्गममा नेपालमा क वर्गमा पर्ने 165, ख वर्गमा पर्ने कति छन् त भन्दाखेरि चाहिँ 218वटा स्थान, यो वटा है सङ्ख्या हो। त्यसपछि गमा 275 र घमा चाहिँ कति त भन्दाखेरि चाहिँ 98। सो यसरी चाहिँ सङ्ख्यात्मक दृष्टिकोणले यी चाहिँ वर्गीकरण चाहिँ यतापट्टि क ख ग घ है, 165, 218, 275, 98। हिजो एकमात्र शिक्षक सेवा निमाविको रिजल्ट प्रकाशित भन्नुभएको छ। बोर्ड क्लियर आएन भन्नुभएको छ। बोर्ड क्लियर आएको छैन? एकचोटि मलाई कमेन्ट गरिदिनुहोस् त। हाम्रो राधा म्यामले बोर्ड क्लियर आएन सर भन्नुभएको छ। एकचोटि कृपया छ भन्नुभएको छ, सबैले आएको छ भन्नुभएको छ देविका म्याम। एकचोटि यहाँले आफ्नो इन्टरनेटलाई चाहिँ अलिकति चेक गर्नुपर्ने देखियो यहाँ अवस्था। ल, एसियाको उत्कृष्ट आएको छ भन्नुभएको छ। एसियाको पहिलो चाहिँ होइन र एसियाको दोस्रो कि तेस्रोमा चाहिँ पर्ला होइन, यतिको क्लियर चाहिँ। अझ मैले तपाईँलाई त यो बाहिरको त कालो पनि नदेखाउने प्रयास गरेको, अलिकति त देखिहाल्छ त्यहाँनिर। ल, एकचोटि यहाँले आफ्नो इन्टरनेट सेवालाई चेक गर्नु होला है, 100% क्लियर हुनुभएको छ सबै सर म्यामहरूले। यदि उहाँले भन्नुभएको थियो भने सबैको त्यस्तै छ भन्नुभएको थियो भने एकचोटि म हेर्थेँ, तर यो हेर्ने चाहिँ अहिले अलिकति आवश्यकता मैले महसुस गरेँ। ल, सो यसै दिन अब हाम्रा पिछडिएका भनेर यो चाहिँ अब के हो त पूर्वाधार तथा सामाजिक विकासको आधारमा यो भयो। र अर्को फेरि के हो त भन्दाखेरि चाहिँ पिछडिएका स्थानीय तह भनेर फेरि अर्को वर्गीकरण गरेको छ। अर्थात् नेपालका यो त क्वेसन अस्ति योपालि टियु आयोगमा सोधिसकेकै क्वेसन हो। हाल नेपालमा पिछडिएका स्थानीय तह कतिवटा छन् भनेर सोधेको छ। त्यो पनि 14 साल असोज 25 गते चाहिँ मन्त्री परिषदको निर्णयद्वारा चाहिँ नेपालमा 57वटा स्थानीय तहलाई चाहिँ केमा त पिछडिएको भनेर चाहिँ वर्गीकरण गरेको छ है। यो त हाम्रो चारवटा वर्गीकरण भइहाल्यो। यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हो। पिछडिएका स्थानीय तह, पिछडिएका स्थानीय तह, यो सङ्ख्यात्मक वर्गीकरण मात्रै गरेको छ है। यसमा पिछडिएका स्थानीय तह कतिवटा भनेर उल्लेख गरेको छ? 57वटा, जसमा गाउँपालिका कतिवटा परेको छन् त? गाउँपालिका जसमा गाउँपालिका चाहिँ पिछडिएका गाउँपालिका नेपालमा कतिवटा छन् भनेर सोध्छ भने 49वटा छन् भने नगरपालिका चाहिँ कतिवटा छन् त? 8वटा नगरपालिका छन्। यसरी यो दुईटा जोड्दा कति हुन जान्छ त? 57 हुन जान्छ है। त्यसपछि यसलाई सायद सिद्ध्याउनु होला यहाँले। ल, सबैभन्दा बढी पिछडिएका स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो त भन्नुहुन्छ भने बझाङ हो। बझाङमा कतिवटा पिछडिएको स्थानीय तह छन् अरे त? 6वटा। त्यसपछि अर्को भनेको सबैभन्दा बढी पिछडिएको स्थान तह भएको प्रदेश, प्रदेश चाहिँ कुन हो अरे त? कर्णाली। यति चाहिँ यहाँले याद गर्नुहोस्, यहाँ त उता क्वेसन जाँदा पनि जाँदैन, आउँदैन आउँदैन, पढ्ने नै यतिवटा हो है। ल, यो चाहिँ हाम्रो स्थानीय तहको वर्गीकरण हो। मैले अघि नै भनिसकेँ यहाँलाई। त्यो भनेको चाहिँ हाम्रो पूर्वाधार विकास, पूर्वाधार तथा सामाजिक विकासको आधारमा चाहिँ क ख ग घ है। त्यसपछि फेरि अर्को पिछाडि स्थानीय तह भनेर पनि 57, जसमा गाउँपालिका 49, नगरपालिका 8 जोडेर 57 भयो। सबैभन्दा बढी पिछडिएको स्थानीय तह भएको जिल्ला बझाङ हो, जहाँ 6वटा स्थानीय तह परेका छन् भने कर्णाली प्रदेशमा चाहिँ 30वटा परेका छन् है। ल, यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। सर पहाडको ठुलो जिल्ला सिन्धुली। ल, अनि सिन्धुली हिजो हामीले भित्री मधेस भनेर पढाइ होइन त? सिन्धुलीमा हाम्रो हिजो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ हाम्रो हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश, त्यसपछि भित्री मधेस अनि हामीले उपत्यका भनेर पढाइ होइन त सपनामा? ल ल सर बुझ्ने मात्रै हो, यो स्पिडमा त टिप्न सकिँदैन भन्नुभएको छ। ल बिस्तारै गर्छु, तपाईँहरूकै गतिमा गर्छु। यो 14 असोज 25 गते निर्णय गरेको मिति हो है, मन्त्री परिषदले निर्णय गरेको मिति हो, जहाँ चाहिँ पिछडिएको स्थान तह चाहिँ कति त 57वटा छन् भन्ने कुरा हो है। ल टिप्नुहोस् र अलिक छिटो चाहिँ चलाउनुहोस् है। बिहान चिसोमा अलिकति छिटो ततायो भने झन् हाम्रो हात चाहिँ के हो त अलिक तातेर हाम्रो शरीरको रगत पुरै उम्लेर हाम्रो स्वास्थ्य पनि राम्रो हुने, ह्यान्डराइटिङ पनि राम्रो हुने, पछि जाँचमा लेख्नलाई पनि सजिलो हुने। अब अहिले नै तपाईँहरूले के अरे सिन्धुली त धेरै जिल्लासँग सिमाना जोडेको जिल्ला पर्छ नि त, अनि धेरै सिमाना जोड्ने बित्तिकै ठुलो हुन्छ त। सिमाना भने त वरिपरि आफ्ना कान्छो भाइले चारैतिरबाट 10 भाइले घेऱ्यो भने त त्यो कान्छो भाइ त सबभन्दा धेरै दाइ भाइसँग जोडेको भएन कान्छो। ल म भन्छु है एकचोटि, ल सुन्नुहोस्। पिछाडिका स्थानीय तह नेपालमा कहिले त 57। कहिले निर्णय भयो त? 14 साल असोज 25 गते मन्त्री परिषदको निर्णय। यो चाहिँदैन, यो चाहिँदैन, छोडिदिनुहोस् यो। जस्ट मैले यहाँले एउटा जानकारी मात्रै दिएको। अनि यो 57 स्थानीय तहहरू चाहिँ पिछाडिका छन्, जसमध्ये गाउँपालिका चाहिँ पिछाडिका कति छन् नेपालमा? 49। सोध्ने क्वेसन कसरी हो त? नेपालमा पिछाडिका स्थानीय तह कतिवटा छन्? 57। पिछाडिका गाउँपालिका कतिवटा छन्? 49। पिछाडिका नगरपालिका कति छन् त? 8वटा। भनेपछि 49 8 जोडेर कति भयो त? 57। अनि अब यी मध्ये जिल्लाको दृष्टिकोणले हेर्दाखेरि सबैभन्दा बढी पिछडिएका स्थानीय तह भएको जिल्ला कुन हो त? बझाङ। बझाङका कतिवटा स्थानीय तहहरू पिछडिएका छन् अरे? 6वटा। त्यसरी सबैभन्दा बढी स्थानीय तह पिछडिएका स्थानीय तह भएको प्रदेश कुन हो त? कर्णाली प्रदेश। कतिवटा छन् त? 30वटा।
एउटा प्रदेशगत रूपमा, एउटा जिल्लागत रूपमा, एउटा सङ्ख्यात्मक दृष्टिकोणले है। ल सर, पहाडको सानो जिल्ला भक्तपुर हो र नेपाल परिचयमा त छैन त भन्नुभएको छ। भक्तपुर 119 वर्ग किलोमिटर, यही नै हो नेपालको सबैभन्दा सानो जिल्ला नै। एउटा तपाईँले के कुरा बुझ्नु पर्यो भने नि सर म्यामहरू, हरेक कुरा त 350 पेजको नेपाली परिचयमा लेखेर साध्य हुन्छ। ल यो भयो है त। अब हामी स्थानीय तहका डिटेल्समा जाउँ। अब तल लेखेको ग वर्ग के हो भन्नुभएको छ। ढिलो आएपछि यस्तै हुन्छ नि सर म्यामहरू, त्यो भएर 5 बजे जोइन हुनु भनेको त्यही हो। ल ठिक छ। नाम यो मैले अहिले यहाँलाई भनिसकेँ, यो सङ्ख्यात्मक वर्गीकरण है, यो चाहिँ सङ्ख्यात्मक वर्गीकरण हो। सङ्ख्यात्मक भनेको नम्बर युक्त वर्गीकरण हो यसमा है त। ल अब स्थानीय तहको डिटेल्समा जाउँ, कसरी पढ्ने भनेर। स्थानीय तह, स्थानीय तह भनेको हामीले के बुझ्यौँ त? एउटा गाउँपालिका बुझ्यौँ हो। अर्को के बुझ्यौँ त भन्दाखेरि नगरपालिका बुझ्यौँ। अर्को के बुझेका छौँ त हामीले? जिल्ला सभा बुझेका छौँ। यति मात्रै बुझ्ने, स्थानीय तह भनेको यति मात्रै बुझ्ने, योभन्दा बढी बुझ्यो भने निमोनिया हुन्छ है। स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, जिल्ला सभा। ल स्थानीय तह नेपालमा कतिवटा थिए त? हिजो हामीले कतिवटा पढ्यौँ? 753। गाउँपालिका कति छन् त? 460। हामीलाई लेभल 1 क्वेसन आउने यस्तै हुन् है। नेपालमा स्थानीय तह कतिवटा छन्, गाउँपालिका कतिवटा छन्, नगरपालिका कतिवटा छन् त? नगरपालिका भन्ने बित्तिकै त्यसमा उपमहानगर पनि जोडिन्छ, महानगर पनि जोडिन्छ। 276 प्लस 11 प्लस 6 यो कति हुन्छ? 293। सो 460 र 293 जोड्दा हाम्रो टोटल कतिवटा हुन जान्छ त? 753वटा हुन जान्छ। यति कुरा छ, यति हामीले सुरुमा जान्ने। अथवा यसलाई हामीले छुट्टै यो 11 के हो भन्नुहुन्छ भने यो 11 चाहिँ नेपालमा केवटा छन् त? उपमहानगर छन्। 6वटा के छन् त हामीसँग? महानगर छन्। ल यति सुरुमा जानु पर्यो। सर धेरै एक्टिभ हुनुहुन्छ, ढिलो पढाउने कसरी भन्नुभएको छ? त्यस्तो पनि होइन। तर अब एउटा यस्तो कुरा चाहिँ तपाईँले एउटा के कुरा चाहिँ मनन गर्नु पर्यो भन्नुहुन्छ भने यहाँहरूले भोलि हाम्रो प्रथम पत्र पास गरेपछि मात्रै पनि जागिर खाने होइन नि, त्यो त लेखनले हो। सब्जेक्टिभ त हान्नु पर्यो पुरै फिलिली। 10 नम्बरको क्वेसनहरू 18 मिनटमा सिद्ध्याउनु पर्यो, त्यो पनि उत्कृष्ट खतरा अरूभन्दा सर्वोत्कृष्ट हुनु पर्यो। हेर्नु त नतिजाले के देखाइरहेछ त? लेखनमा सबैजना सर म्यामहरू फेल भइरहेको हुनुहुन्छ। किन भन्दाखेरि स्पिड नभएर आउँछ, धेरै कुरा आउँछ तर लेख्न सकिँदैन। त्यस कारणले अब अलिकति म छिटो जाने बित्तिकै चाहिँ कमेन्ट गर्न नगर्नुहोस्, बरु म छिटो चाहिँ बढाउँछु, मेरो स्पिड बढाउँछु भन्ने कुरा गर्नुहोस् न, होइन? अब यो त हामीले कस्तो भन्दाखेरि चाहिँ एउटा प्रतिस्पर्धामा आइरहेका छौँ, त्यस कारणले यसलाई चाहिँ मैले छिटो सार्नुपर्ने रहेछ है, बुझ्ने सार्ने, बुझ्ने सार्ने, यसरी चाहिँ तपाईँले सोच्नु होला है त। जिल्लाको बारेमा हिजो भएको सर, म त हिजो आउन सकिनँ। हजुर सर, पुण्डरीक सर हिजो भयो, हामीले जिल्लाको बारेमा हिजो पढ्यौँ, ब्याकअपमा एकचोटि यहाँले हेर्नु होला। ल उखम यतिको त बिल्कुल ठिक छ हौ सर भन्नुभएको छ। होइन केही सर म्यामहरूलाई मैले भनेको नोट त आउँछ नि सर, नोट आइसकेको छ। नेपालको भूगोलको नोट मैले दसैँभन्दा अगाडि नै दिइसकेको छु। कृपया हाम्रो रेनी बहिनीलाई टेक्निकल सेक्सनमा तुरुन्त फोन गर्नुहोस्, क्लास सकेपछि उहाँलाई तुरुन्त नोट फरवर्ड गर्नुहोस् भन्नुहोस् र त्यसलाई चाहिँ डाउनलोड गरेर प्रिन्ट गरे पनि हुन्छ, त्यत्तिकै पढ्दा पनि हुन्छ है त। म ढिलो लेख्ने मान्छे त भ्याइरहेको छु सर, ठिक छ भन्नुहोस्। यस्तो होला, उहाँ भर्खर उठ्नु भएको थियो होला नि त, अब भर्खर उठ्दा आँखा मिच्दा उठ्दा यो छिटो लेखेको देखिन्छ, त्यही भएर हो। ल अब हामीले स्थानीय तहलाई कसरी पढ्ने, ध्यान दिएर सुन्नुहोस्। पहिला कसरी पढ्ने है, यो त तपाईँलाई थाहा छै छ। स्थानीय तहलाई, यो स्थानीय तहलाई हामीले एकचोटि केसँग जोडेर हेर्नुपर्छ भन्नुहुन्छ भने जिल्लासँग जोडेर हेर्नुपर्छ हो। जिल्लासँग जोड्नुपर्छ भनेको क्वेसन कसरी आउँछ म भन्छु यहाँलाई। अर्कोचोटि के पढ्नुपर्छ, स्थानीय तहलाई केसँग जोडेर पढ्नुपर्छ, हामीले प्रदेशसँग जोडेर पढ्नुपर्छ, ठिक छ। अनि स्थानीय तहको अर्को हामीले के पढ्नुपर्छ भन्नुहुन्छ भने विशेषता पढ्नुपर्छ। क्वेसन आउने प्याटर्न भनेको यही तिनवटाबाट, ध्यान दिएर सुन्नु होला है। स्थानीय तहलाई एकचोटि जिल्लासँग हेर्ने, स्थानीय तहलाई एकचोटि प्रदेशसँग हेर्ने, स्थानीय तहको विशेषता पढ्ने। अब यो भने के भन्नु होला, अब सुन्नुहोस् ध्यान दिएर। जस्तै क्वेसन कसरी आउँछ भन्नुहुन्छ भने पहिलो वर्ष एक्जाम्पल दिन्छु म, फेरि सरसर सबै पालो पालो लेख्छु। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भनिदिन्छ हो एउटा। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो भनिदिन्छ हो। अनि सबैभन्दा ठुलो स्थानीय तह कुन हो, अथवा ठुलो गाउँपालिका कुन हो, ठुलो नगरपालिका कुन हो, ठुलो महानगरपालिका कुन हो, यसरी क्वेसन आउँछ। यो तिनवटा फरकमा ठुलो, सानो। हरेक सबैभन्दा ठुलो गाउँपालिका क्षेत्रफलका आधारमा, जनसङ्ख्याको आधारमा, ठुलो नगरपालिका क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा। र यसमा चाहिँ हामीले महानगर उपमहानगरहरू चाहिँ पुरै क्रमै पढ्नुपर्छ, किनभने जम्मा 11वटा उपमहानगर हुन्, महानगर कतिवटा हुन् त? 6वटा हुन्। तर अब हामीले यो नगरपालिकाका क्रमहरू सोध्ने सम्भावना बिरलै हुन्छ, किनभने धेरै सङ्ख्या छ नि त। यहाँ त हामीले क्वेसन त क्रममै खेलिदिन सक्छ, यति त 6वटा मात्रै छ नि त, त्यो यसको चाहिँ क्रमै पढ्नुपर्छ। त्यो भनेको यसको विशेषता हो, क्रम भनेको यसको विशेषता। के को आधारमा हेर्नुपर्छ एउटा हामीले यसलाई एउटा जनसङ्ख्याको आधारमा र अर्को के को आधारमा हेर्नुपर्छ त? क्षेत्रफलको आधारमा है, जनसङ्ख्या आधारमा, क्षेत्रफलको आधारमा, विशेषता भनेको क्रम। र अब सबैभन्दा बढी स्थानीय भएको प्रदेश कुन चाहिँ त? प्रदेश नम्बर 1, 137वटा छन्। सबैभन्दा कम स्थानीय भएको प्रदेश कुन चाहिँ हो त? कर्णाली प्रदेश 79वटा। लेभल 1 क्वेसन यही हो, अनि म लेखाइहाल्छु, टेन्सन नलिनुहोस्। आउने यसरी हो। अथवा माविको सरमा भन्दा गाह्रो क्वेसन आयो भने के आउँछ त? यतापट्टि चाहिँ स्थानीय तहको सङ्ख्या दिने, यतापट्टि चाहिँ प्रदेशको नाम दिने, अनि सोही जडा मिलाउनुहोस् भन्ने के जान्छ क्वेसन बनाउनु मान्छे। आउने प्याटर्न त्यति हो। फेरि जिल्लामा पनि त्यही कुरा हो। अनि हरेक सबै जिल्लाहरूमा हाम्रो के अरे स्थानीय तह छन् नेपालमा होइन, 17 जिल्लामा स्थानीय तह छन्। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो? सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो होइन? अनि त्यसपछि फेरि स्थानीय तहको कुरा गरेर फेरि के त? गाउँपालिका। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन चाहिँ हो? धादिङ। सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन चाहिँ हो त? गाउँपालिका सबैभन्दा बढी भएको प्रदेश कुन हो त? 1 88वटा। कम कुन हो त? कर्णाली र सुदूरपश्चिम 54 54वटा। गाउँपालिका सबभन्दा ठुलो कुन चाहिँ क्षेत्रफलको आधारमा? हुम्लाको नामखा। जनसङ्ख्या आधारमा बैजनाथ बाँकेको। त्यसपछि फेरि नगरपालिका, नगरपालिका बढी भएको जिल्ला कुन चाहिँ हो त? सप्तरी। नगरपालिका बढी भएको प्रदेश कुन चाहिँ हो त? फेरि पनि प्रदेश नम्बर 2 मध्य प्रदेश हो। नगरपालिका सबभन्दा ठुलो कुन क्षेत्रफलको आधारमा? सिद्धगङ्गा अर्घाँची। जनसङ्ख्या आधारमा ठुलो कुन चाहिँ त? झापाको मेचीनगर। फेरि उपमहानगर, उपमहानगर बढी भएको जिल्ला कुन चाहिँ हो त? अब दुई दुईवटा जिल्लामा उपमहानगर दुई दुईवटा छ होइन। उपमहानगर बढी भएको प्रदेश कुन चाहिँ हो त? लुम्बिनी प्रदेश। अनि सबभन्दा ठुलो उपमहानगर कुन क्षेत्रफलको आधारमा? जनसङ्ख्या आधारमा। फेरि महानगर, सबैभन्दा बढी महानगर भएको जिल्ला, अब महानगर र उपमहानगर जिल्लासँग जोडेर नसोध्दा कुन ठुलो कुन सानो भनेर चाहिँ बढी यसमा क्वेसन आउँछ। सो यो प्याटर्न हामी पढ्छौँ र त्यसरी पढेपछि क्वेसन बाहिर मरेकाटै जाँदैन। र बुझ्नु भएको छ? सो कन्सेप्ट चाहिँ यसरी हो, हरेक स्थानीय तहलाई जिल्लासँग, हरेक गाउँपालिकालाई जिल्लासँग, हरेक नगरपालिकालाई जिल्लासँग तुलना गर्ने, ठुलो सानो के को आधारमा, कुन कुन जिल्लामा बढी छन् कम कहाँ छन्, यो हामीले हेर्नुपर्ने है त। ठिक छ, ल अब सुरुवात गरौँ। यहाँ जे जे भने मैले कुराहरू, मैले के भने त स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, त फेरि ओडा होइन नि, फेरि ओडाको लेख्नुहोस् न साइडमा नोट भनेर ओडा सङ्ख्या नेपालमा ओडा सङ्ख्या 6743वटा ओडा छन् हो। ओडा सङ्ख्या सबैभन्दा बढी ओडा भएको जिल्ला कुन चाहिँ हो त? सबैभन्दा बढी ओडा भएको जिल्ला कुन चाहिँ हो त? सर्लाही। सबैमा कति छ हामीले चाहिँदैन पनि चाहिँदैन, टाउको नदेखाउनु। सर्लाहीमा कतिवटा छन् त? 200वटा छन्। क्लियर छ? त्यसपछि सबैभन्दा कम वडा सङ्ख्या भएको, वडा सङ्ख्या है यो वडा सङ्ख्या भएको जिल्ला कुन चाहिँ हो त? मुस्ताङ। जम्मा कतिवटा छन् त? 25वटा छन्। यो वडा हो, यो वडा सङ्ख्या वार्ड। नेपालमा टोटल वार्ड सङ्ख्या कति छ भने यो क्वेसन महत्त्वपूर्ण प्रश्न हो। 6743वटा वडा छन्। सबैभन्दा बढी वडा भएको जिल्ला कुन चाहिँ हो त? सर्लाही हो। सबैभन्दा कम वडा सङ्ख्या भएको जिल्ला कुन चाहिँ हो त? मुस्ताङको 25वटा मात्रै छन् वडा। तर वडा के हो त? स्थानीय तहमा पर्दैन। भोलि क्वेसन आउने नि यसरी हो, यहाँहरूले स्थानीय तहभित्र कुन पर्दैन भन्छ, अप्सन एमा गाउँपालिका राखिदिन्छ, बीमा के राखिदिन्छ? नगरपालिका राखिदिन्छ, सीमा के राख्छ? जिल्ला सभा राख्छ, डीमा के राख्छ? वडा राख्छ। वडा होइन हो। यसरी क्वेसन आउँछ यसमा है त। बढी नगरपालिका भएको जिल्ला रौतहट हो, मैले सप्तरी भने क्या हो। अब हामी इन्डिभिजुअल पढ्छौँ, हरेकलाई हामीले पहिला जिल्लासँग तुलना गर्छौँ, हरेकलाई हामीले प्रदेशसँग तुलना गर्छौँ, हरेक हामी विस्तार पढ्छौँ। भनेपछि हामीसँग प्रश्न जहाँ बाहिर जान सक्ने ठाउँहरू एकदम न्यून हुन्छ। त्यसपछि कुरा बुझ्नु भएको छ? ल, जिल्ला सभा बुझाइदिनु सर भन्नुभएको छ। ओके, ल अब यो म तपाईँलाई संविधानमा पढाउँथेँ, सोधिहाल्नुभयो होइन, हुन पनि हो। अब तपाईँले यो दिमागमा आउन सक्छ जिल्ला सभा चाहिँ किन जोडेन भन्ने कुरा यहाँ आउन सक्छ है त। हेर्नुहोस् त, हुन पनि हो नि त होइन। गाउँपालिका 460वटा, नगरपालिका 293, जोडेर 753 भयो। अनि जिल्ला सभा चाहिँ किन राख्यो भन्ने कुरा आउँछ। यो जिल्ला सभाको यहाँ सङ्ख्या किन जोडेन भन्ने कुरा आउन सक्छ, होइन त? सो यहाँ पहिलो क्वेसन के हुनसक्छ भन्दाखेरि चाहिँ नेपालमा जिल्ला सभा कतिवटा भनेर सोध्छ भने, नेपालमा जिल्ला सभा कतिवटा भनेर सोध्छ भने चाहिँ 77वटा भन्ने हो। अनि यसको काम के हो भन्नुहुन्छ भने, काम अथवा यसको कार्य के हो त भन्नुहुन्छ भने, कार्य के हो त? स्थानीय तहबीच, स्थानीय तहहरूबीच के गर्ने हो त भन्नुहुन्छ भने यसको काम समन्वय गर्ने हो, समन्वय गर्ने हो। यसले के गर्छ त? यो जिल्ला सभाले स्थानीय तह भनेको के हो? यही होइन, गाउँपालिका, नगरपालिका, उपमहानगर, महानगर, यही स्थानीय तह हो। यिनीहरूको बिच के गर्छ यसले? समन्वय गर्ने काम गर्छ, कोअर्डिनेसन गर्ने काम गर्छ। के को कोअर्डिनेसन? अधिकार क्षेत्रको विवाद हुन सक्छ, भोलि विकास निर्माणको विवाद हुन सक्छ, ती कुरामा समन्वयकारी भूमिका निर्वाह गर्ने निकाय जिल्ला सभा हो। सो जिल्ला सभा यहाँ किन जोडिन अथवा जिल्ला सभा भने के हो भन्नुहुन्छ भने अब ध्यान दिएर सुन्नु है सबैजनाले म्याम साहबमा भने लेख्ने त्यो कपी कलम चाहिँ के अरे कलमलाई बन्द गरेर यहाँ सुन्नुहोस्। हामीले अस्ति 2079 साल वैशाख 30 गते हो, 2079 साल वैशाख 30 गते हामीले के को निर्वाचन गर्यौँ त? स्थानीय तहको निर्वाचन गर्यौँ, हो कि होइन? हो, स्थानीय तहको निर्वाचन गर्यौँ होइन त। अनि अस्ति मङ्सिर 4 गते हामीले के को निर्वाचन गर्यौँ त? प्रदेश सभा र सङ्घको चाहिँ सङ्घको प्रदेश सभाको हामीले निर्वाचन गर्यौँ। सो जुन 2079 साल वैशाख 30 गते जुन स्थानीय तहको निर्वाचन भएको थियो त्यो कतिवटामा भएको थियो त भन्दाखेरि चाहिँ सबै स्थानीय तहमा भएको थियो, होइन? सबै स्थानीय तह भएको थियो। हाम्रो नेपालमा आवधिक निर्वाचन कति कति वर्ष हुन्छ? 5-5 वर्षमा हुन्छ। यहाँहरूलाई त्यो कुरा थाहा चाहिन्छ। सो स्थानीय तहमा को को निर्वाचित भयो त भन्दाखेरि चाहिँ अब गाउँपालिकाबाट को निर्वाचित भयो त भन्दाखेरि चाहिँ गाउँपालिकाबाट निर्वाचित भएकोलाई हामीले के भन्छ त? एउटा अध्यक्ष, प्रमुख अध्यक्ष र अर्को को निर्वाचित हुन्छ त? उपाध्यक्ष हुन्छ, हो, उपाध्यक्ष हुन्छ। त्यसपछि नगरपालिकाबाट निर्वाचित को हुन्छन् त भन्नुहुन्छ भने नगरपालिकाबाट निर्वाचित को हुन्छन् त? एउटा प्रमुख हुन्छ, हामी मेयर भन्छौँ नि, यो मेयर भन्ने शब्द त नेपाली होइन नि, यो त अङ्ग्रेजी शब्द हो मेयर भनेर त है। प्रमुख अनि अर्को हामीले के भन्छ त? उपप्रमुख भन्छ है। ल, अस्ति निर्वाचन भएको यसै हो नि त। भनेपछि हाम्रो नेपालमा जतिवटा गाउँपालिका छन् त्यतिवटा गाउँपालिका अध्यक्ष अथवा त्यहाँको सरकारलाई हामीले के भन्छौँ? गाउँ कार्यपालिका भन्छौँ। गाउँ कार्यपालिका अध्यक्ष त्यति नै छन्। नेपालमा जतिवटा नगरपालिका छन् त्यतिवटै नगर सरकार छन्। त्यो नगर सरकारलाई हामीले के भन्छौँ? नगर कार्यपालिका। कार्यपालिका भनेको सरकार भनेको, जसको प्रमुख के, जसको को हुन्छ त? प्रमुख हुन्छ र उपप्रमुख भनेको उपमेयर भन्छौँ नि। कमन हामीले बुझ्ने भाषामा त यसलाई मेयर, यसलाई उपमेयर भन्छ, ठिक छ। अनि यो चाहिँ अध्यक्ष र उपाध्यक्ष हो। सो भनेपछि हाम्रो नेपालमा 77 जिल्लामा के छन् त? हामीसँग गाउँपालिका पनि छन्, नगरपालिका पनि छन्। हुन त कुनै कुनै जिल्लामा गाउँपालिका छैनन् है, कुन कुनमा छैन हामी हेर्नेछौँ। त्यहाँ हाम्रो जुन निर्वाचन भयो अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखहरूको, अब यहाँ के हो त? स्थानीय तह भने के हो त? स्थानीय तहहरू समन्वय गर्ने काम कसले गर्छ? कसले गर्छ त भन्दाखेरि चाहिँ जिल्ला सभाले गर्छ। स्थानीय तह भनेको यति नै हो नेपाल, गाउँपालिका नगरपालिका हो होइन। गाउँपालिका कति छन् त? 760, नगरपालिका कति छन् त? 276। तर अब सबै एउटै जिल्लामा त होइन नि त, हरेक जिल्लामा स्थानीय तह भनेको के भन्छ त? हरेक एउटा जिल्लामा के हुन्छ? स्थानीय तह धेरै हुन्छन्, हो किन भन्नु त? जस्तै सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला हामीले के भन्छ त? सर्लाही भन्छौँ नि। एक्जाम्पल सुन्नुहोस् है, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला हामीले के भन्छ त? सर्लाही भन्छौँ, हो। सर्लाहीमा 11वटा के छन् त? नगरपालिका छन्, 9वटा के छन् त? गाउँपालिका छन्। एउटा जिल्लामा, हरेक जिल्लामा एउटा के हुन्छ त? जिल्ला सभा हुन्छ। ध्यान दिएर सुन्नु न, गाउँपालिका कतिवटा छन् त यसमा? 9वटा गाउँपालिका छन्। नगरपालिका कतिवटा छन् त? 11वटा छन्। टोटल स्थानीय तह के अरे सर्लाही जिल्लामा कतिवटा छन् त? 20वटा स्थानीय तह छन्, हो। अब यो 20वटा स्थानीय तह बिच के गर्नु पर्यो त? यदि समन्वयकारी भूमिका खेल्नु पर्यो भने त्यहाँ के गठन हुन्छ त भन्दाखेरि चाहिँ सर्लाही जिल्ला सभा गठन हुन्छ, जिल्ला सभा गठन हुन्छ, जिल्ला सभा गठन हुन्छ। त्यसो कारणले गर्दा हरेक जिल्लामा के हुन्छन् त? स्थानीय तह हुन्छन् र ती स्थानीय तहहरू बिच समन्वय गर्न हरेक जिल्लामा एउटा एउटा के हुन्छ? जिल्ला सभा हुन्छ। त्यस कारणले नेपालमा 77वटै जिल्लामा के गठन हुन्छ त? एउटा एउटा जिल्ला सभा गठन हुन्छ। तर यो सङ्ख्या चाहिँ यहाँ गएर किन जोडिन भन्नुहुन्छ भने नि, यो सर्लाहीको जिल्ला समन्वय समिति के अरे जिल्ला सभामा को आउँछन् त भन्दाखेरि चाहिँ यहाँका को हुन्छन् त? 11वटा नगरपालिकाबाट निर्वाचनमा जितेका को हुन्छन् त? एउटा को हुन्छ त? मेयर हुन्छ, अर्को के हुन्छ त? उपमेयर हुन्छ, हो। कतिजना मेयर हुने भयो त? 11 नगरपालिकामा 11वटै मेयर आउने भयो, 11वटै के आउने भयो त? उपमेयर आउने भयो, ठिक छ। त्यसपछि गाउँपालिकामा को हुन्छ? 9वटा गाउँपालिका भनेपछि 9वटै गाउँपालिका अध्यक्ष आउने भयो, अध्यक्ष आउने भयो, 9वटै के आउने भयो त? उपाध्यक्ष आउने हो, उपाध्यक्ष आउने भयो। सो गाउँपालिकाको सरकार हामीले के भन्छौँ अरे? गाउँ कार्यपालिका, नगरपालिकाको सरकार नगर कार्यपालिका भन्छौँ। सो नगरपालिका कार्यपालिकाको प्रमुख भनेको हो त मेयर, अघि मैले भने त्यहाँ प्रमुख, यो अङ्ग्रेजी शब्द हो, यो के हो त? उपमेयर। सो यो सर्लाही जिल्लामा चाहिँ कतिवटा मेयर हुने भयो त भन्दाखेरि चाहिँ 11वटा मेयर र 11वटा के हुने भयो त? उपमेयर। टोटल कतिवटा हुने भयो त? 22 जना हुने भयो, हो कि होइन? प्रमुख र उपप्रमुख। त्यसपछि अध्यक्षहरू कतिजना हुने भयो त? 9वटा अध्यक्ष 9 जना उपाध्यक्ष भनेपछि 9 प्लस 9 कति भयो त यहाँ? 18 भयो। सो 22 र 18 कति भयो त? 22 10 32 र 8 कति भयो त? 40 भयो। हो, सर्लाही जिल्ला सभामा कहाँबाट जाने रहेछन् त भन्दाखेरि चाहिँ सम्बन्धित जिल्लाको स्थानीय तहबाट निर्वाचित भएर त्यहाँका कार्यपालिका प्रमुखहरू जाने नै कहाँ हो त? जिल्ला सभामा हो। अर्थात् सर्लाही जिल्लाको जिल्ला सभामा कहाँ को जान्छन् भन्दाखेरि चाहिँ यही सर्लाही जिल्लाभित्रका 11वटा नगरपालिकाका निर्वाचित प्रमुख, उपप्रमुख र अर्को के हो त? अध्यक्ष र उपाध्यक्ष जाने हुन्। त्यस कारणले यही भित्रकै निर्वाचित प्रतिनिधिहरू जिल्ला सभामा जाने कारणले गर्दा चाहिँ यो सङ्ख्या चाहिँ यसमा गणना हुँदैन। तर हरेक जिल्लामा चाहिँ के हो त? गाउँपालिका र नगरपालिका बिच समन्वय गर्न हरेक जिल्लामा चाहिँ एउटा के हुन्छ? जिल्ला सभाको चाहिँ के हुन्छ? व्यवस्था गरेको हुन्छ अथवा गठन गरेको हुन्छ। सो नेपालमा 77 जिल्लामा कतिवटा जिल्ला सभा छन् त? 77वटै जिल्ला सभा छ। यसरी होला। कुरा बुझ्नु भएको छ? ल, बुझ्नुभयो जिल्ला सभाको बारेमा? कमेन्ट गर्नुहोस् ल। अब क्लियर छ नि त? यस भन्नुभएको छ। कसैले बुझ्नु भएको छ भने मलाई भनिहाल्नुहोस् है। यस, बुझेँ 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 बुझेँ, ओके, क्लियर क्लियर। ल, यति हो। किन जोडेन यहाँ भन्दाखेरि यसैका निर्वाचित प्रतिनिधिहरू चाहिँ यहाँ जाने हुन्, अनि यसको कामै के हो त? यिनीहरू दुईटा बिच के गर्ने हो त? समन्वय गर्ने। यति बुझ्नु पऱ्यो। तपाईँलाई मैले रियल फ्याक्ट बेस्ड इक्जाम्पल दिएर बुझाइदिन्छु यसमा है। ल ल, अब संविधानले नलेखेका शब्दहरू, सरहरू, त्यो सरनामहरू, त्यो जिल्ला समन्वय इकाइ सिकाइ त्यस्तो केही नलेखौँ है। संविधानले इकाइहरू केही चिन्दैन, यति हो। मैले संविधानको व्यवस्था मात्रै कुरा गर्छु। अब हाम्रो राजनीतिक दलले के भन्छ के के इकाइहरू गठन गर्छन्, गाउँ कमिटी गठन गर्छन्, त्यस्ता कुराहरू त राजनीतिक दलको क्षेत्राधिकारभित्रको कुरा हो, त्यो चाहिँ हाम्रो संविधानमा व्याख्या गरेको हुँदैन है। सिम्पल हामीले स्थानीय तह भनेको यहाँ के बुझ्ने? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। गाउँपालिकाका निर्वाचित प्रमुख अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका निर्वाचित प्रमुख र उपप्रमुखको सामूहिक सभा भनेको के हो त? जिल्ला सभा। किन गठन हुन्छ त? त्यही स्थानीय तहहरूबिच के हुन्छ त? समन्वयकारी भूमिका निर्वाह गर्नको लागि। सो नेपालमा हरेक जिल्लामा स्थानीय तह हुन्छ र हरेक स्थानीय तहहरूबिच समन्वय गर्न हरेक जिल्लामा एक एकवटा के हुन्छ? जिल्ला सभा हुन्छ। सो नेपालमा जिल्ला सभाको सङ्ख्या कति भन्छ भने 77वटा। तर त्यो सङ्ख्या माथि किन गणना हुँदैन अरे त भन्दा त्यहाँ निर्वाचित त्यही गाउँपालिका नगरपालिकाकै निर्वाचित प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष आउने कारणले गर्दा त्यहाँ त्यो सङ्ख्या पुनः गणना हुँदैन है त। कुरा बुझ्नु भएको छ? ल, जिल्ला सभा एक्जामको लागि कति इम्पोर्टेन्ट छ? अब यही हो नि, मैले भनेको कुरा बुझ्नुभयो नि, सिद्धियो। अब क्वेसन जतासुकैबाट घुमाएर आओस् न, एन्सर गर्न सकिहाल्नुहुन्छ। ल, अब हामी के जान्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुवातमा हामीले अब के गर्छौँ त? स्थानीय तहलाई हामीले दुई तरिकाले हेर्छौँ। स्थानीय तहलाई हामीले पहिला केसँग जोडेर हेर्छौँ त भन्नुहुन्छ भने जिल्लासँग जोडेर हेर्छौँ। क्वेसन कसरी आउँछ त? यतापट्टि स्थानीय तह, यतापट्टि के त? जिल्ला है, यतापट्टि जिल्ला। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो त? सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो त? अघि हामीले लेखिसक्यौँ सर्लाही। सर्लाहीमा कतिवटा छन् त स्थानीय तह? 20वटा छन्। 11वटा नगरपालिका छन् अनि 9वटा के छन् त? गाउँपालिका छन्। बस। अब सप्तरीमा 18 छन्, त्यो भन्दै मुनि मुनि पढ्न मन छ भने पढ्नुहोस्, तर एक्जाममा आउँदैन। आउने भने तपाईँलाई यदि आयो भने क्वेसन यही हो, नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भनेर तपाईँलाई सोध्छ भने तपाईँले के भन्ने त? सर्लाही भन्ने है, सर्लाही। ल, अब त्यो जिल्ला विकास र जिल्ला विकास समितिको, अहिले जिल्ला विकास समिति छ र हामीसँग? छैन त। जिल्ला विकास समिति त हाम्रो खारेज भइसक्यो नि त। आज हामीसँग के छ? जिल्ला समन्वय समिति होइन आज हाम्रो। अब यो फेरि यो संविधानको पाटो हो, त्यसलाई म संविधानमै भन्छु। जिल्ला सभा र जिल्ला समन्वय समितिको के हो त? जिल्ला सभाले जिल्ला समन्वय समितिको निर्वाचन गराउँछ है। जिल्ला सभाले जिल्ला समन्वय समितिको पछि सबै वडाहरूको निर्वाचन भएर मत परिणाम आएको त्यसको 30 दिनपछि जिल्ला सभाको पहिलो बैठक बस्छ। त्यो पहिलो बैठकले चाहिँ जिल्ला समन्वय समितिको निर्वाचन गराउँछ।
र जिल्ला समन्वय समितिको निर्वाचन गराइसकेपछि जिल्ला सभाले गर्नुपर्ने सम्पूर्ण कामहरू कसले गर्छ? जिल्ला समन्वय समितिले गर्छ। त्यो चाहिँ संवैधानिक पार्ट हो, म त्यसलाई संविधानमै पढाउँछु यहाँ त, किनभने अहिले त हामी भूगोलमा छौँ, त्यत्रोमा नजाउँ अहिले है, किनभने हाम्रो क्लास चाहिँ फेरि डिस्ट्र्याक्ट हुन्छ यसमा। ठिक छ। ल, जिल्ला सभामा वडा सदस्य जानु पर्दैन। त्यो जिल्ला सभा भनेको नि त्यो कार्यकारी होइन कि, त्यो जिल्ला सभाले अब कार्यकारी बनाउने भनेको जिल्ला समन्वय समिति हो, जहाँबाट चाहिँ वडा वडा प्रतिनिधि जाने हो, त्यो निर्वाचन हुन्छ। जिल्ला सभा भनेको सिम्पल तपाईँले के बुझ्ने, तपाईँ एउटा कुनै जिल्लामा हुनुहुन्छ, तपाईँको जिल्लामा गाउँपालिका नगरपालिका छन्, त्यहीँको निर्वाचित प्रमुख उपप्रमुखहरू कहाँ जाने हो त, अध्यक्ष उपाध्यक्षहरू कहाँ जाने हो त? जिल्ला सभामा प्रमुख र उपप्रमुख, अध्यक्ष उपाध्यक्ष। अब तिनीहरू त्यहाँ गइसकेपछि जिल्ला सभामा गएपछि अनि त्यो वडाबाट फेरि निर्वाचित भएर प्रतिनिधि आउने चाहिँ जिल्ला समन्वय समितिमा हो क्या, उनीहरूले भोट हाल्ने हो, जिल्ला सभाका मान्छेहरूले भोट हाल्ने हो त्यो है। ठिक छ। नगरपालिका र नगर कार्यपालिका बिचमा के फरक छ भन्नु, नगरपालिका भनेको हाम्रो स्थानीय तह भयो। अब स्थानीय तहको सरकार चाहिँ के हो त? नगरपालिकाको सरकारलाई के भन्छ? नगर कार्यपालिका। सो कार्यपालिका भनेको सरकार हो, गाउँपालिका भनेको स्थानीय तह भयो। त्यो स्थानीय तह गाउँपालिकाको सरकारलाई के भन्छ? गाउँ कार्यपालिका। जस्तै मेरो घर चाहिँ सुनसरी जिल्लामा, मेरो इटरी उपमहानगरपालिका हो। सो इटरी उपमहानगरपालिका के हो त? स्थानीय तह हो। तर इटरी उपमहानगरपालिकाको सरकारलाई के भन्छ? इटरी उपमहानगर कार्यपालिका भन्छ है। यो त संविधानमा पढ्नेछौँ नि हामी, सरकार कसरी बन्छ, संसद कसरी बन्छ, त्यतातिर जान्छौँ है त। र बुझ्नुभयो नवीन सर? ल, त्यो निर्वाचन वडा सदस्यहरू त्यसमा जाने होइन, जिल्ला सभामा वडा सदस्यहरू जाने होइन, जिल्ला सभामा जाने हो जिल्लाभित्रका निर्वाचित। यदि गाउँपालिका छ भने गाउँपालिकाबाट अध्यक्ष र उपाध्यक्ष जाने हो, नगरपालिका छ भने प्रमुख र उपप्रमुख जाने हो। ठिक छ। ल, यहाँभन्दा बढी यसमा छलफल नगरौँ, चाहिँदैन। तपाईँलाई मैले यदि जाँचमा यो आउँथ्यो भने, यो फर्मेट आउँथ्यो भने म तपाईँलाई भनिहाल्थेँ, तपाईँले टेन्सन नलिनुहोस् यसमा। ठिक छ। ल, र बुझ्नु भएको छ छैन यसमा? ल, अब हेरौँ, सबैभन्दा बढी स्थान त भएको जिल्ला कुन भयो त? सर्लाही भयो। अब त्यसपछि के भयो त? कम चाहियो। कम भनेको के त? एउटा होइन त, एउटा हो। त्यो भनेको कुन हो त भनेपछि चितवन, सरी, सो यो त त्यो त उसको के अरे गाउँपालिका हो। सबैभन्दा कम स्थान त भएको जिल्ला कुन चाहिँ हो त भन्दाखेरि चाहिँ कुन चाहिँ हो? ल कमेन्ट गर्नुहोस् त, सबैभन्दा कम स्थान त भएको जिल्ला कुन चाहिँ हो? कम स्थान त भएको खै त कमेन्ट गर्नु भयो नि त। पूर्वी रुकुम कतिवटा छन् त? तिनवटा छन् हो। सबैभन्दा कम भएको के हो त भन्नुहुन्छ भने पूर्वी रुकुम। त्यो अहिले मैले झन्डै लेख्न आँटेको चाहिँ के को थियो? गाउँपालिकाको। सो पूर्वी रुकुममा जम्मा कतिवटा छन् त? तिनवटा मात्रै छन् है। के के हो नाम तपाईँलाई जानकारी छ? नाम के के हो? एउटा कुन गाउँपालिका त? र यहाँ कुनै पनि नगरपालिका छैन। एउटा के हो त? भूमे, एउटा भूमे, अर्को के हो त? सिस्ने, अर्को के हो त? पुथा उत्तर गङ्गा, पुथा उत्तर गङ्गा। ल, सो नेपालमा रुकुम पूर्व अथवा पूर्वी रुकुम एउटै कुरा हो, त्यसमा कन्फ्युजन होला। सबैभन्दा कम बढी सर्लाहीमा छन् 20वटा, 11 नगरपालिका, 9वटा गाउँपालिका। तर पूर्वी रुकुममा जम्मा तिनवटा छन्, एउटा भूमे देखिआएछ, भूमे, अर्को सिस्ने, अर्को के हो त? पुथा उत्तर गङ्गा। यो चाहिँ के हो त? गाउँपालिका मात्रै हुन्। भनेपछि यी सबै के हुन् त? गाउँपालिका मात्रै हुन्, यहाँ नगरपालिका छैनन्। भनेपछि एउटा क्वेसन अर्को यहाँ के जन्मिसक्यो? नेपालमा नगरपालिका नभएको जिल्ला कुन भन्दा पनि एउटै पूर्वी रुकुम आइसक्यो होइन त? ल, पुमे, सिस्ने र पुथा हो। त्यो पुमे होइन नि त, भूमे हो नि प्रेम सर, त पुमे होइन है, भूमे हो। लक्ष्मण सरले भन्नुहुन्छ भूमे, सिस्ने, पुथा उत्तर गङ्गा हो। भूमे, सिस्ने र पुथा उत्तर गङ्गा। ठिक छ। ल, पुमे होइन है, त्यो सच्याउनुहोस्, त्यो भूमे हो। ठिक छ। ल, अब त्यसपछि यो अब मैले अहिले भनेको नि तपाईँलाई, अब यो 20वटा चाहिँ सर्लाहीको हो। अब 18वटा स्थान त भएको हाम्रो तिनवटा छन्, धनुषा, रौतहट, सप्तरी। पढ्न मन लाग्छ भने तपाईँले त्यो पढ्ने हो क्या। मैले भन्छु नि एक्जाम पोइन्ट अफ भ्यूले के महत्त्वपूर्ण त छुट्टै ठाउँमा छ, तर अब 18वटा हुने 17वटा हुने यो चाहिँ अब यहाँहरूको स्वेच्छामा भर पर्छ है। म लेख भने चाहिँ म लेखिदिन्छु, यो भनेको कुन त? रौतहट, धनुषा, सप्तरी। कहिले हुन्छ नि अर्को नि के होला भने जुन जिज्ञासा जाग्छ भने 20वटा हुने चाहिँ सर्लाही, 18 हुने के हो त? रौतहट, सप्तरी र अर्को के हो त? धनुषा हो भने सिरा र मोरङमा कतिवटा छन् त? 17वटा छन्। सिरा र मोरङमा कतिवटा छन् त? 17वटा छन्। तर यहाँसम्म क्वेसन जाँदैन, मैले भन्छु आयो भने त मलाई क्वेसन यही आउँछ, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला है। ल अब स्थानीय तहको सबभन्दा सानो इकाइ के हो त? स्थानीय तहको सबैभन्दा सानो इकाइ के हो त? गाउँपालिका। गाउँपालिका। क्वेसन त्यही हो फेरि, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन चाहिँ हो? बढी गाउँपालिका भएको जिल्ला कुन चाहिँ हो? कमेन्ट गर्नुहोस् ल। ल यहाँबाट सुई सुई कमेन्ट गर्नुहोस्, मिल्छ मिल्दैन आफैले। ल धादिङ, एक्ज्याक्टली धादिङ। ल स्थानीय तह जिल्ला, गाउँपालिका जिल्ला, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन चाहिँ हो त भन्नुहुन्छ भने धादिङ। धादिङमा कति छन् त टोटल स्थानीय तह? धादिङमा 13वटा हुने होइन, 13 मध्ये 11वटा चाहिँ के हो भने त गाउँपालिका हो। सकिएको अब कुन कुन छन् छोडिदिउँ होइन। अनि सबैभन्दा कम गाउँपालिका भएको जिल्ला के हो त? अघि नै मैले लेख्न आँटिसकेको थियो, चितवन। चितवनको कुन गाउँपालिका हो त? इच्छाकामना गाउँपालिका हो, इच्छाकामना गाउँपालिका होइन, इच्छाकामना गाउँपालिका। जहाँ चाहिँ हाम्रो के छ यहाँ हाम्रो नेपालको पहिलो केबल कार सर्भिस के हुन्छ इच्छाकामना गाउँपालिकामा रहेको छ होइन, चितवनको इच्छाकामना गाउँपालिका। कम भनेको एउटा मात्रै भने यसमा कतिवटा छ त? एउटा छ। तर यहाँ क्वेसन चाहिँ तपाईँले दुईवटा क्वेसन तपाईँले एस्ट्रिक लगाएर राख्नुहोस्। यो नेपालमा गाउँपालिका नभएका जिल्ला पनि छन्, गाउँपालिका नेपालमा गाउँपालिका नभएका जिल्ला पनि छन्। नेपालमा गाउँपालिका नभएका जिल्ला कतिवटा छन् त? यो क्वेसन त बारम्बार सोधेको छ, विशेष गरी प्रावि हाम्रो आधारभूतको लागि चाहिँ यस्ता क्वेसन एकदमै सिग्निफिकेन्ट क्वेसन हुन् है सर म्यामहरू। गाउँपालिका नभएको जिल्ला दुईटा, एउटा के हो त काठमाडौँ, अर्को के हो त भक्तपुर। यो क्वेसन एकदम महत्त्वपूर्ण छ। नेपालमा गाउँपालिका नभएको जिल्ला के हुन् त? दुईटा छन्, एउटा काठमाडौँ, भक्तपुर। क्वेसन कसरी आउँछ त? सिधै क्वेसन, गाउँपालिका नभएको जिल्ला कतिवटा छन्? दुईटा छन्। अथवा भोलि हामीलाई काठमाडौँ, ललितपुर अनि काभ्रे पलाञ्चोक अनि अर्को भोलि बाँके कुनै जिल्ला राखेर त्यहाँमध्ये कुन चाहिँ जिल्लामा गाउँपालिका छैन अथवा छ भनेर सोधिन सक्छ। सो भनेपछि यो क्या स्थानीय त नभएको त यहाँनिर छ नि त, तर यहाँ के छ? अहिले म तपाईँलाई जहाँ बसेर पढाइरहेको छु यो शङ्खमूल भनेको काठमाडौँ महानगरभित्र पर्छ। सो महानगर पनि के हो त? स्थानीय तह हो, तर गाउँपालिका होइन। सो काठमाडौँमा गाउँपालिका छैन भनेको अर्थ नगरपालिका मात्रै छ नि होइन। सो काठमाडौँ महानगरपालिका एउटा छ र यस्ता नगरपालिकाहरू अरू कतिवटा छन् त? 10वटा छन्। भनेपछि काठमाडौँमा 11वटा चाहिँ के छन्? सबै स्थानीय तहको रूपमा नगरपालिका मात्र रहेछ। भोलि जाँचमा क्वेसन झुक्याउनलाई हामीले क्वेसन के भनेर सोधिन सक्छ? गाउँपालिका नभएका जिल्ला भन्नु र नगरपालिका मात्रै भएका जिल्लाहरू चाहिँ कतिवटा छन् भन्ने कुरा एउटै हो कि होइन त? कन्फ्युजन हुनु होला नि फेरि। नगरपालिका मात्रै भएको भने नि यही हो। भक्तपुरमा पनि कतिवटा छन् त? एउटा भक्तपुर नगरपालिका नेपालको सबभन्दा सानो त्यो भइहाल्यो, एउटा मध्यपुर ठिमी भइहाल्यो, अर्को हाम्रो के भयो त सूर्यविनायक भइहाल्यो, र अर्को हाम्रो के हो त चाँगुनारायण नगरपालिका भइहाल्यो। यो चारवटा नगरपालिका छन्, त्यहाँ पनि गाउँपालिका छैन। सो यहाँ कन्फ्युजन नै हुने रे, गाउँपालिका नभएका जिल्ला भन्नु र नगरपालिका मात्रै भएका जिल्ला झुक्याइदिएला नि फेरि नगरपालिका मात्र भएका भनेर कुरा एउटै हो। यसलाई चाहिँ तपाईँले साइडमा चाहिँ यो एस्ट्रिक भनेर चाहिँ राखिराख्नुहोस्, क्वेसनहरू जसमा पनि झुक्याउनु खोज्छ। नगरपालिका नभएका जिल्ला पनि छन् नि, पहिला हामी गाउँपालिकाको पढ्दैछौँ नि त, हेर्नुहोस् त। ल सो काठमाडौँमा कतिवटा स्थानीय तह छन् अहिले त भन्दाखेरि चाहिँ 11वटा छन्। ती सबै स्थानीय तह के हो नि त? नगरपालिका। भक्तपुरमा स्थानीय तह कतिवटा छन् भन्दाखेरि 4वटा छन्। ती सबै 4वटा के हो नि त? नगरपालिका। सकि त हो होइन? ल अर्को एउटा महत्त्वपूर्ण क्वेसन, क्षेत्रफल बराबर भएका गाउँपालिका, क्षेत्रफल बराबर भएका गाउँपालिका छन् कि छैन त? हिजो हामीले के भन्छौँ? क्षेत्रफल बराबर भएका जिल्ला पढ्यो हिजो अस्ति कहिले पढ्यो, पढिसकेका छन्। अब क्षेत्रफल बराबर भएका त गाउँपालिका पनि रहेछन्। के के हुन् त? दुवै ओखलढुङ्गा जिल्लामा पर्छन्। एउटाको नाम के हो त भन्नुहुन्छ भने चम्पादेवी गाउँपालिका, अर्को के हो त भन्नुहुन्छ भने चिसङ्खुगढी गाउँपालिका, चिसङ्खुगढी गाउँपालिका। यी दुवैको क्षेत्रफल कति छ त? 126 दशमलव कति छ त?
91 वर्ग किलोमिटर छ है। र यी दुईटै कुन जिल्लामा अवस्थित गाउँपालिका हुन्छ भन्नुहुन्छ भने ओखलढुङ्गा, ओखलढुङ्गा। ल सर म्यामहरू, यदि गाउँपालिकालाई चाहिँ जिल्लासँग जोडेर सोध्छ भने मलाई जहाँसम्म तपाईँको क्वेसन यति भित्रबाटै आउँछ है। यति हो, हामीलाई सङ्ख्यात्मक दृष्टिकोणबाट यदि प्रश्न जन्मिन्छ, निर्माण हुन्छ गाउँपालिकाबाट र गाउँपालिकाले चाहिँ जिल्लासँग जोडेर है। अब ठुलो स्थानीय र सानो स्थानीय भनेर मिल्दैन, किनभने स्थानीय भनेको गाउँपालिका, नगरपालिका, उपमहानगर र महानगर हो। र यदि गाउँपालिकालाई जिल्लासँग जोड्छ भने यही हो। अब यो गाउँपालिका फेरि हामी अहिले केसँग जोड्छौँ? प्रदेशसँग जोड्छौँ है। ल, हिउँदमा रात बडो जिल्ला हो सर। काठमाडौँमा 1 + 10 भन्नाले के भन्छु? काठमाडौँमा नगरपालिका भनेको के भन्छ हामीले? नेपालमा नगरपालिका भनेको 276 + 11 + 6 हो कि नि त, हो नि। नेपालमा नगरपालिका कतिवटा छन् त? 293 छन्। जसमध्ये काठमाडौँमा के छ त? एउटा महानगर छ कि छैन त? काठमाडौँमा एउटा महानगर छ र अरू चाहिँ के छन् त? नगरपालिका छन्। सो सबै नगरपालिका पनि किन? नगरपालिका भनेको उपमहानगर महानगर पनि पर्छ भनेपछि काठमाडौँमा 11वटा के छन् त? स्थानीय तह छन्। सबै के हुन् त? नगरपालिका हुन् है। ल ठिक छ। नवलपुर र परासीको नाम कहिले राखेको हो सर? अब त्यो चाहिँ मैले ठ्याक्कै हेर्नुपर्छ है। अनि पूर्वी र पश्चिमी रुकुमको नै हो कि केही नाम दिएको छ? त्यति नै हो। पूर्वी रुकुम पनि छ, पश्चिम रुकुम पनि छ। त्यो नवलपुर र परासी कहिले राखेको त्यो चाहिँ एकछिन म हेर्छु है। अहिले सोध्नु भएको छ, अहिले मैले ठ्याक्कै दिमागमा आएन, भोलि बिहानको सेसनमा यहाँलाई म जानकारी गराउँछु है त त्यस विषयमा। ल अब जाउँ। अब गाउँपालिकापछि स्थानीय तहलाई जिल्लासँग जोडियो, गाउँपालिकालाई जिल्लासँग जोड्यो। अब के हो त? अब नगरपालिकालाई केसँग जोड्ने हो त? जिल्लासँग जोड्ने। अब त्यतातिर जाउँ। यहाँ मैले गाउँपालिका ठाउँमा नगरपालिका लेख्छु है, गाउँपालिकाको ठाउँमा नगरपालिका लेख्छु। नगरपालिका अब यसलाई छुट्याएर पढौँ। नगरपालिका 276 छुट्टै छुट्याएर पढौँ, 11 छुट्टै छुट्याएर पढौँ, 6वटा महानगर छुट्टै छुट्याएर पढौँ। किन? भूगोल हो नि त यो। संविधान त नगरपालिका भनेको उपमहानगर र महानगर। सो नेपालमा यदि नगरपालिका 276वटालाई आधार मान्यो भने सबैभन्दा बढी स्थानीय तह सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन चाहिँ हो त? ल भन्नुहोस् त, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन चाहिँ हो? ल लेख्नुहोस्। अघि भन्नुभएको थियो मैले सप्तरी भने भनेर, त्यहाँ रौतहट है। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन चाहिँ हो त नेपालमा? रौतहट हो। रौतहटमा कतिवटा नगरपालिका छन् त? 16वटा चाहिँ के छन् त? नगरपालिका छन्। ठिक छ, 16वटा नगरपालिका छन् रौतहटमा चाहिँ 16वटा छन् है त। अब कम भने के हो त भनेर चाहिँ एउटा मात्र नगरपालिका, एउटा मात्र नगरपालिका भएका जिल्ला नेपालमा कतिवटा छन् त भन्दाखेरि चाहिँ 8वटा जिल्ला छन्। 8वटा जिल्ला छन्। यी 8वटा जिल्ला कुन हुन् त? एउटा म्याकुरी मुसो भनेर छ त, म्याग्दी, मुसो भनेपछि मु भनेपछि मुगु, मुसो भनेपछि सोलुखुम्बु, म्याकुरी मुसो। अनि म्याकुरी भन्ने क्यारेक्टर मेरो एकदम फेभरेट क्यारेक्टर हो, मैले यहाँलाई भनिसकेको छु। अन्त म्याकुरी भन्छ नि एउटा एकजना हाम्रो हास्य अभिनेता पवन खतिवडा हो। म्याकुरी मुसो धान खान्छु जुम्ली मार्सी खान्छु भनेर गयो। जुम्ली मार्सी भनेपछि जुम्ला हो है, जुम्ला गयो। कहाँको बाटो हुँदै गयो त? रोल्पाको बाटो हुँदै गयो। ताप्लेको लठी टेकेर गयो, ताप्ले जुङ। र उकालो चढेपछि लेक लागेको होस्, म सक्दिनँ बरु म ओखलमै पिसेको धान खान्छु भनेर ओखलढुङ्गातिर लाग्यो। ओखलढुङ्गा गएर के 5 गेडा धान खाएको समातेर मारिदिई त हाल्यो मुसोलाई। 5 त 1 2 3 4 5 6 7 8 हो। यो 8वटा जिल्लामा चाहिँ जम्मा एउटा नगरपालिका छ। अब यहाँले आधारभूत तहको सर्वेहरूले के जान्नु होला भनेर चाहिँ नेपालमा एउटा मात्र नगरपालिकाको जिल्ला कति छ भनेर सोध्यो भने 8वटा जान्नु होला। तर माविको सर्वेहरूले चाहिँ यतापट्टि प्रासको साथीहरूले पनि त्यो सङ्ख्या मात्रै जान्न भयो होइन। तर माविको सर्वेहरूले चाहिँ के हो त, म्याग्दी, मुगु, सोलुखुम्बु भोलि हामीलाई हुम्ला राखेर चाहिँ दियामध्येको चाहिँ एउटा मात्रै नगरपालिका नभएको जिल्ला कुन हो भनेर सोधिन्छ। त्यस कारणले यहाँले याद गर्नु होला है। मैले भने नि, मैले त्यसरी याद गर्थेँ। यो म्याकुरी मुसो, मुसो अब धान खान्छु, जुम्ली मार्सी धान खान्छु भनेर रोल्पाको बाटो हुँदै ताप्लेको लठी टेकेर माथि लाग्यो, तर स्या स्या बढो होस् म ओखलमै, ओखलढुङ्गा थाहा नि सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा, ओखलमा धान पिसेको खान्छु भनेर गएर खाना मात्रै के थालेको थियो, 5वटा गेडा मात्रै खाएको थियो, मान्छे ठाउँमा समातेर मार्दै गए भनेर चाहिँ सम्झाएको थिएँ मैले है।
ल, गाउँपालिकाको आधारमा छुट छौ के लेख्नु भएको मैले अलिक बुझिनँ कमेन्ट। तपाईँले यस्तो गर्नुहोस् न, तपाईँले अहिले म ट्याक्क भनेको कुरा सबै सर याद गर्नुहोस्, तपाईँको भनेको लास्टमा आफै आएको हुन्छ, तपाईँले केही क्वेसन सोध्नै पर्दैन यसमा, किनभने प्रश्न कसरी आएको छन् मलाई यो प्याटर्न थाहा छैन र क्वेसन कसरी आउने त्यो पनि समय तरिका के मैले तपाईँले भनेकै छु, अनि त्यति पढेपछि त भइगयो नि त होइन। धैर्य गर्नुहोस्, मैले यो अहिले जिल्लालाई चाहिँ स्थानीय तहहरूलाई चाहिँ जिल्लासँग मात्र तुलना गरेर हामीले हेरिरहेको छौँ नि त्यहाँ, होइन त। ल, सो एउटा मात्र नगरपालिका जिल्लाको रहेछ नेपालमा, 8 जिल्ला रहेछ। नाम याद गर्ने, विशेष गरी माविको शर्मा भन्ने मैले भनिसकेको थिएँ। म्याग्दी, मुगु, अब म्याग्दीको बेनी नगरपालिका, सबैमा एक एकवटा मात्रै छ नि त होइन। ओखलढुङ्गामा के त सिद्धिचरा नगरपालिका भयो, सोलुखुम्बुमा के हो त सोलु सले नगरपालिका भएको, रोल्पाको रोल्पा नगरपालिका पनि भयो, ताप्लेजुङको अब फुङलिङ भइहाल्यो होइन, सबैको एक एकवटा मात्रै छ। पाँचथरको फिदिम नगरपालिका भयो, ठिक छ। ल, सूत्र फेरि सर हुनुहुन्छ, यो सूत्र होइन क्या, यो सूत्र र पुत्र आफैले जनाउनु पर्ने होइन सर म्यामहरू, सूत्र अनि पुत्र आफैले जनाउने। अब यस्तो हो, म्याकुरी भनेपछि एउटा क्यारेक्टर, अरू एउटा मुसो म्या म्या गर्दै गयो क्या, मुसो मुसो धान खान्छ नि, हामीलाई थाहा छ नि त, कुटुक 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 गरेर धान खान्छ। अब म्याकुरी मुसो भनेको छ भने म्याकुरी भनेको म्याग्दी बेनी नगरपालिका होइन, मुगु के त छाइना सर नगरपालिका होइन त, सोलुखुम्बुको सोलु सलेरे, चन्दननाथ, रोल्पा, फुङलिङ, सिद्धिचरण, फिदिम नगरपालिका। सो यसलाई चाहिँ मैले यसरी सम्झेको थिएँ, म्याकुरी, म्याकुरी भनेको चाहिँ म्याग्दी भनेर, मुसो, मु भनेको मुगु, सो भनेको चाहिँ के हो त सोलुखुम्बु, मुसो भयो नि। धान खान्छु भने धान पनि दामी धान, नेपालको सबभन्दा माथिल्लो स्थानमा फल्ने धान भनेको जुम्लामा हो, जुम्लाको धान खाना गयो, जुम्ली माछी धान खाना गयो। अनि कहाँको बाटो हुँदै गएछ त यो रोल्पाको बाटो हुँदै गएछ। अब उकालो चढ्नु पर्यो, लठी चाहियो, ताप्लेको लठी यहाँलाई थाहा छैन मलाई, ताप्लेको लठी टेक्दै गयो, एकदम दह्रो हुन्छ होइन, टेक्दै गयो त स्या स्या बढ्यो, ए म जान सक्दिनँ होस् बरु म धान खान्न भनेर बरु म ओखलमै कुटेको धान खान्छु भनेर ओखल ढुङ्गातिर लाग्यो, जम्मा गरेर त्यहाँ 5 गेडा मात्रै के खाएको थियो, मान्छेले समातेर पासोमा पारेर सिद्ध्याइदियो है। त्यस कारणले यो चाहिँ अब कसैको अब कसै कसै सरमा भनेर के बानी हुन्छ भन्छ नि, म्यामु सो जु रो, अब यस्तोतिर नजाउँ। त्यसले चाहिँ मैले भने जहिले पनि एउटा क्रिएटिभिटी गऱ्यो भने हाम्रो दिमाग आफै फराकिलो हुन्छ, तर खालि यो शब्दतिर गयो भने चार पाँचवटा शब्द देख्ने बित्तिकै त्यसलाई चाहिँ भन्छ नि मुटुको भल्भलाई चाहिँ कन्ट्राक्सनतिर लागिन्छ त्यसले, तर त्यसलाई चाहिँ एक्सपान्सनतिर लानुपर्छ। एक्सपान्सन भनेको जतिसुकै एउटा इमेजिनेसन बनाएर पुरै फ्लोमा गएपछि ट्याक्क दिमागमा ती कुराहरू, अनि तपाईँको दुई चारवटा चोटि यसो गरिसकेपछि यसलाई मैले नयाँ तरिकाले कसरी सम्झिन्छु भनेर तपाईँको दिमागमा अर्कै अर्को नयाँ सिर्जना हुन्छ क्या। यसले गर्दा तपाईँको डेटाहरू याद गर्न सक्ने क्षमता वृद्धि हुन्छ होइन, कुनै पनि कुरालाई विश्लेषण गर्ने क्षमता वृद्धि हुन्छ, त्यो हुन्छ है। यस्ता सूत्रहरू एउटा कथा बनाएर, कविता बनाएर, एउटा कुनै अर्को बाहिरी आफूले एकदमै फन्नी लाग्ने कुराहरूलाई कोरिलेसन गरेर हुनसक्छ कि होइन, त्यसरी पढ्नु पर्ने। र हरेक शब्द जोडेर गयो भने चाहिँ त हाम्रो सिकाइको दायरा त्यतिभित्र मात्रै सीमित हुन्छ, त्यो के हो कसो हो त्यसमा केही पनि थाहा हुँदैन है त। ल, ओ म्याकुरी मुसो जुत्ता रात, ल हाम्रो पुण्डरीक सरले पनि भन्नुहुन्छ ओ म्याकुरी मुसो जुत्ता रात, म्यामु सोझै रोता हो, यस्तै हो। यस्तो चाहिँ म फेरि यो पढ्न पनि मन लाग्दैन मलाई यस्तो चाहिँ है। त्यो शब्द जोडे चाहिँ सूत्रमा मान्दिनँ है, आफ्नो आफ्नो शैली हो सिक्ने होइन, सिक्नुहोस्। तर म चाहिँ यहाँलाई बारम्बार भन्छु, यो अब रोरा तोता ओखा यो त सबै बच्चाले पनि कक्षाको बच्चाले पनि सकिहाल्छन्, यो त प्रतिस्पर्धामा जाने हो नि। सो हामीले भोलि पर्सि उता सेकेन्ड पेपरमा पनि विश्लेषणात्मक क्षमताहरूको अत्यन्तै वृद्धि हुन्छ यसरी होइन। आज मैले कुनै कुरा देखेँ भने, डेटहरू देखेँ भने म बाटोमा हिँडिरहेको हुन्छु, अनि त्यसपछि ट्याक्कसँगले म रोकिन्छु क्या। अब समाजसँग पढ्न हामीलाई गाह्रो हुन्छ नि, अनि कुनै कुरा दिमागमा छिरि नै रहँदैन, म ट्याक्कसँगले मोटरसाइकल रोक्छु, अनि छेउछाउमा के छ त, अब एउटा कुनै पार्क छ कि रुख छ कि कुनै पुल छ कि, अनि मार्कर गोजीमा बोकिराखेको हुन्छ, अनि ट्याक्कसँगले त्यो डेटलाई चाहिँ त्यहीँ लेखिदिने कि टक्क बाइक रोकेर। अनि एउटा पुलमा कुनै डेट लेखेको छ भने म त्यो बाटो त दिनमा कतिचोटि हिँडिरहेको हुन्छ नि त, अनि त्यो पुलमा के डाटा छ म कहिले पनि बिर्सिँदैन। त्यही डाटालाई मैले घोक्या घोके घोक्या घोके त्यो शब्द जोड्न थाल्यो भने फेरि त्यो सङ्कुचित भइहाल्छ। त्यस कारणले ज्ञानको दायराले चाहिँ एकदमै फराकिलो बनाउनुहोस् है यसरी। ल, सो कतिवटा जिल्ला छन् त भन्दाखेरि चाहिँ यो 8वटा जिल्ला भयो होइन। अब अर्को क्वेसन के हो त भन्दाखेरि चाहिँ नगरपालिका नभएका जिल्ला, नगरपालिका नभएका जिल्ला, नेपालमा नगरपालिका नभएका जिल्ला कतिवटा छन् त भन्दाखेरि चाहिँ 5वटा छन्। अब हाम्रो दुईटा सदाबहार जिल्ला छन्, एउटा मनाङ मुस्ताङ भइगयो, भनेपछि यिनीहरूमा सबै के छन् त गाउँपालिका मात्रै छन्। त्यसरी बुझ्नु पर्यो, नगरपालिका नहुनु भनेको गाउँपालिका मात्रै हुनु हो, कुरा बुझ्नु भएको छ। एउटा मनाङ, अर्को के हो त मुस्ताङ।
एउटा त अघि नै हामीले माथि लेखिसक्यौँ पूर्वी रुकुम। यहाँ कुनै नगरपालिका छन्? छैन। भूमे, सिस्ने, पुतली सबै के हुन् त? गाउँपालिका हुन्। सो मनाङ मुस्ताङ अर्को के भयो त? पूर्वी रुकुम, पूर्वी रुकुम होइन। अनि अर्को के भयो त भन्दाखेरि चाहिँ मनाङ मुस्ताङ पूर्वी रुकुम, अर्को के हो त? हुम्ला। अनि अर्को के हो त? 1 2 3 4। अर्को के हो त? रसुवा। ल, यो क्वेसन कति सान्दर्भिक छ? मनाङ मुस्ताङ पूर्वी रुकुम, मैले यसरी सम्झेँ, ममु र मेरी बहिनीको हो नि त हुमा, हुम्लालाई हुमा भनेर सम्झेँ मैले। रुँदै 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 पूर्वतिर लागे भनेर सम्झेँ तिमीले होइन। मनाङ मुस्ताङ र भनेको रसुवा, मेरी बहिनी हुमा भनेको हुम्ला, रुँदै रुँदै पूर्व भनेको रुकुम पूर्व हो। यसरी चाहिँ यसलाई मैले याद गरेको थिएँ। अब यहाँलाई होइन ममु र हुपु भनेर सम्झिन सक्नुहुन्छ भने ठिकै छ। अब शब्द जोडा यो पनि हुँदो रहेछ ममु र हुपु भनेर होइन, यसरी पनि याद गर्न सक्नुहुन्छ। तर एउटा कन्टेक्ट एउटा कथा चाहिँ मम्मी र बहिनी हुमा चाहिँ पूर्वतिर गए, रुँदै रुँदै गयो भने चाहिँ त्यो मनमा तपाईँले अब एउटा स्याड भयो नि, सेन्टिमिटर भयो, त्यो बिर्सिँदैन है। ल, सो नगरपालिका नभएका जिल्ला भनेकै के हो त? यो गाउँपालिका मात्र भएका जिल्ला हुन्, गाउँपालिका मात्र भएका हुन्, स्थानीय तहको रूपमा गाउँपालिका मात्र भएका जिल्ला हुन् है। ल, ओ म्याकुरी मुसो ताप्लेजुङ र रोल्पा जुम्ला, त्यो पनि हाम्रो छ। ओ म्याकुरी मुसो ताप्लेजुङ रोल्पा जुम्ला, ठिक छ। आफ्नो सन्दर्भ आफ्नो परिवेश, किनभने हाम्रो सबैको दिमाग के हो त फरक हो। सिर्फ यहाँलाई एउटा मैले नयाँ मात्रै के गरिरहेको छु भन्दाखेरि चाहिँ प्रश्न प्रणालीसँग अभ्यस्त गराएको छु, कुन प्याटर्नमा पढ्ने भन्ने कुरा मात्रै यहाँलाई जानकारी गराएको छु। म यहाँ त मभन्दा यहाँ हजार गुणा जान्ने बढी हुनुहुन्छ है। ल, सब विश्वको हावा पनि नोट आएको छैन, आउँछ है। अलिकति समय मलाई अभाव भएर हो, म हुने बित्तिकै मेरो प्यारो सर म्यामहरूलाई मैले नदिने भन्ने कुरा हुन्छ। ल, अनि यसमा पनि त क्षेत्रफल बराबर भएका नगरपालिका छन् नेपालमा। यो पनि त प्रश्न उत्तिकै सान्दर्भिक छ। क्षेत्रफल बराबर भएका नगरपालिका, क्षेत्रफल बराबर भएका नगरपालिका कतिवटा छन् त भन्दाखेरि त्यही हो, दुईटा हुने क्षेत्रफल नगर। एउटा हाम्रो धुलीखेल नगरपालिका छ, धुलीखेल नगरपालिका छ, र अर्को कुन नगरपालिका छ त? बनेपा नगरपालिका। दुवै कुन जिल्लामा अवस्थित छन् त भन्दाखेरि चाहिँ काभ्रे पलाञ्चोक। दुवै कुन जिल्लामा अवस्थित छन् त भन्नुहुन्छ भने दुवै अवस्थित कहाँ छन् त? काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित छन्। ठिक छ। दुवैको क्षेत्रफल कति वर्ग किलोमिटर छ त? 55 वर्ग किलोमिटर चाहिँ रहेको छ। ल, यो पनि महत्त्वपूर्ण क्वेसन हो। रातिभर जान्न छैन सर हामी, रातिभर जाने छैन सर हामी भन्नुहुन्छ। कहाँ जाने नहुन् तपाईँहरू? मलाई त केही पनि आउँदैन। मैले भने नि, मैले यहाँलाई एउटा यो यसो फर्मेटमा गाइड गरे मात्रै हो, यसो अलिकति प्रश्न प्रणालीहरूसँग अभ्यस्त भएको मान्छे मात्रै हो। मेरो जिल्ला हो सर काभ्रे हुनुभएको छ। ल ठिक छ, बधाई छ यहाँलाई है। वास्तवमै राम्रो छ काभ्रे पलाञ्चोक धुलीखेल, विशेष गरी माथि हाम्रो डाँडातिर यो हाम्रो अड्डा बजार होइन, अड्डा बजार मलाई एकदम राम्रो लाग्छ। धुलीखेल हस्पिटलको केयु युनिभर्सिटीको माथि, अनि त्यो माथि हाम्रो टावर छ नि, त्यो कति हजारवटा खुड्किला चढेर जाने, वास्तवमा अद्वितीय छ, रमणीय छ होइन। अनि अब धुलीखेल र बनेपा काभ्रे पलाञ्चोक जिल्लामा पर्छ, दुवैको क्षेत्रफल कति त 55 वर्ग किलोमिटर चाहिँ रहेको छ। सो अब नगरपालिकाले यदि जिल्लासँग जोडेर क्वेसन सोध्यो भने तपाईँको क्वेसन यतिभित्रबाटै आउँछ कि। अब गाह्रो आउँदा तपाईँको नाम सोधिने हो, सजिलो आउँदा तपाईँको सङ्ख्या सोध्ने हो। ठिक छ सन्तोष, के अरे welcome सन्तोष सर भन्छ, ल धन्यवाद। हो, वधु सूत्र, अब यो दुईटालाई चाहिँ अब यति साह्रो पनि हुनु हुँदैन है सुभाष सर, यो जब दुईटा नाम सम्झिँदा नि अब यो वधु भनेर सम्झिनु जरुरी छ र भने छैन नि। बनेपा र धुलीखेल पहिला त हाम्रो अञ्चल पनि थियो, अञ्चलमा हाम्रो जनकपुर र कोशी अञ्चल भन्थ्यो होइन, 6 जना 969 भन्थ्यो हामीले त्यसलाई, 6 जना 969 6 जना 996 होला। त्यो पछि जिल्लाको नि कुरा पढ्यो, गाउँपालिका क्षेत्रफल बराबर भएका रहेछन्, नगरपालिका पनि भएर रहेछन्, तर उपमहानगर र महानगरको क्षेत्रफल बराबर छैन, त्यस कारण त्यो पढ्नु परेन है त। ल, यो चाहिँ जिल्लाहरू। अब युजली उपमहानगरपालिकामा यो उपमहानगरपालिका चाहिँ कुन जिल्लामा छ भनेर चाहिँ हाम्रो आधारभूत तह सम्बन्ध सोध्छ, तर हाम्रो अब महानगरकोलाई चाहिँ महानगर र उपमहानगरलाई चाहिँ जिल्ला भन्दा पनि त्यसको के हो त विशेषताहरू, क्रमहरू क्या, ठुलो कुन हो सानो कुन हो, यस्ता कुराहरू सोध्छ। र यहाँ र मैले आज के गृह कार्य दिँदैछु भन्दाखेरि चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालका 6वटा महानगरका क्रम ठुलोदेखि सानो, उपमहानगरका क्रम ठुलोदेखि सानो, र सक्नुहुन्छ भने गाउँपालिका र नगरपालिका पनि कम्तीमा 3-3वटा। यो चाहिँ भोलि बिहानको सेसनमा आउँदाखेरि यहाँले याद गरेर आउनु होला। मैले ट्याक्क भन्छु, ट्याक्क रिभाइज हुन्छ अनि ट्याक्क हाम्रो मन मस्तिष्कमा चाहिँ यो बस्छ है। ठिक छ। के भन्नुभएको छ? अफिसरको जीके र आइक्यू पनि हुन्छ नि जानकारी। अफिसरको चाहिँ खै अब थाहा छैन है मलाई पोस्ट हालेको मैले त देखिरहेको थिएँ। अब मैले चाहिँ समय व्यवस्थापन गर्न सक्दिनँ, मैले कुबेर सर अस्ति नै भनिसकेको थिएँ, उहाँले पोस्ट हाल्नु भएको छ। अब त्यो कसरी गराउने हो मैले एकचोटि छलफल गर्नुपर्छ। अब आइपी त अब भइहाल्छ होला होइन, अब कुबेर सरले अब एकल पढाउनुहुन्छ। म चाहिँ अब धेरै संस्थाहरूमा आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ अब फेरि यो भ्याली बाहिर पनि जानुपर्ने छ, त्यस कारणले गर्दा भ्याइँदैन होला। मैले अस्ति कुबेर सरलाई म भ्याउँदिनँ भनेको थिएँ। ल, बराबर गाउँपालिका क्षेत्रफल बराबर गाउँपालिका, अनि अघि भन्यो नि त हामीले दुईवटा, एउटा चम्पादेवी अर्को चिसङको गढी, दुईटाको 126.91 वर्ग किलोमिटर दुईटाको छ। ओखलढुङ्गा जिल्लामा भएका चम्पादेवी चिसङ गढी लेखेको थिएँ त सर मैले तल, हेर्नुहोस् त एकचोटि। ल, ठुलो र सानो त बाँकी नै छ नि। यो त हामीले के भन्यो, मैले तिनवटा कुरा भनिनँ। एउटा के भने मैले स्थानीय तहलाई जिल्लासँग जोड्ने भने, स्थानीय तह अब के त प्रदेशसँग जोड्न बाँकी नै छ, यसको ठुलो सानो त मैले त्यही भएर त मैले भोलि क्लासमा आउँदा ठुलो र सानो कुनै हेरेर आउनुहोस् है भनेको हो नि त। यसलाई भोलि हामी सिद्ध्याउँछौँ, यो स्थानीय तहको कुरालाई भोलि हामी सिद्ध्याएर अनि हामी अब नेपालको भौगोलिक विविधता हाम्रो हिमाल हिमशिखरतिर प्रवेश गर्छौँ है त। ठिक छ। ल, काभ्रेकी बुधु बधु 55 किलोको रहेछन्, यो चाहिँ ठिक रहेछ। ल, काभ्रेकी बधु, बधु है, बधु भनेको के त, वर वधु भनिन्छ होइन, 55 किलोकी रहेछन्। ल ठिक छ, सबैजना सरलाई हामीले सुन्नु होला। काभ्रेकी बधु चाहिँ त्यो क्षेत्रफल बराबर भएका जिल्ला के अरे नगरपालिका बनेपा र धुलीखेल 55 किलोको रहेछ। त्यहाँ धुलीखेलमा त हाम्रो बनेपा कि धुलीखेल, धुलीखेलमै पर्छ होला। 28 किलो भने त ठाउँै छ, 28बाट बढेर 55 पुगिछन् भनेर सम्झाइनु भयो बधु है। ल, महानगरपालिकाको क्रम भोलि त्यसलाई भोलि हेरौँ होला है। अब 6 पनि बज्न आँटिसकेको छ, फेरि अब तपाईँहरूको पनि त जानु पर्ला होइन, ट्याक्कै 6 बज्यो। ठिक छ। यहाँहरूका अब केही जिज्ञासा छ भने राख्नु होला। होमवर्क अगेन सर, होमवर्क भनेको चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार महानगरपालिकाको क्रम, उपमहानगरपालिकाको क्रम, पुरै 11 को चाहियो क्रम चाहियो, जनसङ्ख्या चाहिएन क्रम चाहियो, र अर्को क्षेत्रफलको आधारमा, र अर्को गाउँपालिका र नगरपालिका चाहिँ सकिन्छ भने 3-3 वटा बढी पढ्नु पर्दैन क्या, सकिन्छ भने 3-3 वटा पढ्ने, क्षेत्रफलको आधारमा, जनसङ्ख्या आधारमा। क्रमबाट क्वेसन 20टाबाट क्वेसन आउँदा यही आउने हो, र 100% क्वेसन तपाईँलाई यदि क्रमबाट आयो भने स्थानीयबाट महानगरबाटै आउँछ, त्योबाट भयो भने बढीमा उपमहानगर आउँछ। यता नगर र गाउँपालिकाको क्रमहरू खासै सोधिँदैन, किन धेरै सङ्ख्यामा छ है। ल, गाउँपालिका कुन बेसमा छुट्याएको छ र स्थानीय सरकार सञ्चालन ऐनले के के को आधारमा गाउँपालिका नगरपालिकाको वर्गीकरण गरेको छ, यो पनि कुराहरू म यहाँलाई भोलिको सेसनमै जानकारी गराउनेछु है त। मैले सुरुमै भन्नु पर्थ्यो, त्यो मैले बिर्सेछु, धन्यवाद सम्झाइदिनु भयो। भोलि बिहानकै सेसनमा यो कुरा म यहाँलाई जानकारी गराउँछु है त। ल सर, यो कम्प्युटर अपरेटर्स अफिसर पदमा पनि जिके हुन्छ? हुन्छ हुन्छ। हाम्रो प्राविधिकमा छैटौँ तह र सातौँ तह आठौँ तहसम्मको जुन हाम्रो विद्युत प्राविधिकमा आठौँ तहसम्म छ एउटै सिलेबस हो। र चौथो र पाँचौँ अस्ति हाम्रो एकजना म्याम, मैले नाम बिर्सेँ उहाँको, उहाँले मलाई लुम्बिनी प्रदेशको त्यो के के फरक छ भनेर पढाउनु भएको थियो। म्याम मैले त्यो हेर्न पाएको छैन, म हेर्ने बित्तिकै त्यसको के रहेछ म यहाँलाई त्यो फिडब्याक दिन्छु है। सबैमा पाँचौँ र चौथो तहको टेक्निकलको जिके सबै एउटै हो। त्यसपछि छैटौँ सातौँ आठौँ तहको सबै सेक्सन अफिसरको अनि वरिष्ठ अधिकृतको र हाम्रो उपसचिवसम्मको जिके एउटै हो है त। त्यसमा छ IT officer हुनुहुन्छ, त्यही हो। राजु सरले सुन्नुभयो हो, राजु सर त्यही हो है कुरा चाहिँ। कम्प्युटरको पनि अब जति पनि IT officer छन् होइन, इन्जिनियरिङ, एग्रिकल्चर, भेटनरी, XYZ जति पनि प्राविधिक अधिकृतलाई छैटौँ तहदेखि माथि सबै एउटै सिलेबस छ। अब आफ्नो सब्जेक्टिभ त छुट्टै छँदैछ, अब्जेक्टिभमा चाहिँ जुन जिके आइक्यू र व्यवस्थापन छ एउटै हो है। ल, आजको लागि यहाँहरूबाट अब मैले बिदा हुने अनुमति मागेँ। यहाँहरूको दिन शुभ रहोस्। हामी भोलि बिहान पुनः 5 बजे भेट्ने बाचा सहित। हस्, नमस्कार।